निर्णयात्मक मूल्याङ्कन भनेको के हो? कार्यालय सञ्चालन र लेखा विषयमा सिकाई मूल्याङ्कन गर्न यसलाई कसरी प्रयोग गर्न सकिन्छ व्याख्या गर्नुहोस्। शैक्षिक कार्यको अन्तमा कार्यक्रम सफल भयो कि भएन भनी औपचारिक रूपमा गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यसले शैक्षिक कार्यक्रमको वास्तविक अवस्थाको मूल्याङ्कन गरी निर्णय गर्नको लागि सही सूचना प्रदान गर्दछ। यो मूल्याङ्कन विद्यार्थीको क्षमता, स्तर र कार्यक्रमको उद्देश्यसँग केन्द्रित हुन्छ। निर्णयात्मक मूल्याङ्कनले कार्यक्रमको सफलता र असफलताको बारेमा निर्णयका साथ कार्यक्रमको गुणस्तर, प्रभावकारिता र वैधताको समेत सुनिश्चितता गर्दछ। शैक्षणिक उद्देश्यहरू कुन हदसम्म प्राप्त भए निश्चित गर्न र आशातीत सिकाई उपलब्धिहरू प्रमाणित गर्न पनि निर्णयात्मक मूल्याङ्कन प्रयोग गरिन्छ। मूल्याङ्कनको यो साधन शैक्षिक कार्यक्रमको अन्तमा प्रयोग गरिने भएकोले यसलाई अन्तिम मूल्याङ्कन पनि भनिन्छ। निष्कर्षमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य विद्यार्थीको तह र श्रेणी निर्धारण गरी प्रमाणपत्र प्रदान गर्नु हो। वार्षिक परीक्षा, आधारभूत तहको अन्तमा लिइने परीक्षा, एसईई परीक्षा, कक्षा 12 को अन्तमा लिइने एसएलसी परीक्षा आदिलाई निर्णयात्मक मूल्याङ्कन मान्न सकिन्छ। कार्यालय सञ्चालन र लेखा विषयमा निर्णयात्मक मूल्याङ्कनको प्रयोग। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य अनुरूप विद्यार्थीले ज्ञान, सिप अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरी त्यसका आधारमा स्तर निर्धारण गर्ने निर्णय लिइन्छ भने त्यस्तो मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यस्तो मूल्याङ्कन आवधिक रूपमा गर्ने गरिन्छ। यसका लागि प्रयोगात्मक तथा आन्तरिक मूल्याङ्कनको 25% र अन्तिम परीक्षाका लागि 75% भार छुट्याइएको छ। कक्षा 9 को सम्बन्धमा सम्बन्धित विद्यालयले र कक्षा 10 को सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले सोही अनुसार परीक्षा सञ्चालन र स्तर वा ग्रेड निर्धारण गर्दछ। आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कनका लागि प्रत्येक विद्यार्थीले गरेका कार्य र उनीहरूमा आएको व्यवहार परिवर्तनको अभिलेख राखी सोका आधारमा अङ्क प्रदान गर्नुपर्छ। यस विषयमा कक्षा 9 र 10 मा कुल भारमध्ये 25% भार आन्तरिक मूल्याङ्कन हुनेछ। आन्तरिक मूल्याङ्कनको 25% भार अन्तर्गत निम्नानुसारको मूल्याङ्कन गरी अङ्क प्रदान गरिनेछ। उपस्थिति र कक्षा सहभागिताको आधारमा 3 अङ्क, प्रयोगात्मक कार्य, परियोजना कार्य र इन्टर्नसिप लगायतका कार्यको आधारमा 16 अङ्क, त्रैमासिक परीक्षाको आधारमा 6 अङ्क गरी जम्मा 25 अङ्क आन्तरिक मूल्याङ्कनमा अङ्कन गरिनेछ। बाह्य मूल्याङ्कन। यस विषयमा कक्षा 9 र 10 प्रत्येकमा कुल भारमध्ये 25% भार बाह्य मूल्याङ्कन हुनेछ। कक्षा 9 र 10 प्रत्येक कक्षाका लागि लिइने परीक्षाका लागि पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण गर्नुपर्दछ। यस विषयको परीक्षामा विशेष गरेर ज्ञान, बोध, समस्या समाधान, समालोचनात्मक सिर्जनासँग सम्बन्धित प्रश्नहरू सोधिनेछन्। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य अनुरूप विद्यार्थीहरूले ज्ञान, सिप अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरिन्छ।